विनाशकारी भूकम्प 2072 को कारण नेपालका 31 जिल्लाहरू प्रभावित भई ठूलो धनजनको क्षति भएको थियो। भूकम्प पश्चात नेपाल सरकार, सुरक्षा निकायहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संघ संस्थाहरू र स्थानीय जनताहरूले सक्रिय खोज तथा उद्धार, औषधि उपचार, मानवीय सहायता कार्य अन्तर्गत खाद्यान्न तथा लत्ता कपडा वितरण, जस्ता पाता तथा पाल वितरण, शैक्षिक सामग्री तथा स्कुल पोसाक वितरण, सामूहिक घर टहरा निर्माण र भग्नावशेष व्यवस्थापन कार्य सराहनीय रूपले गरेका थिए। प्रधान सेनापतिको कमाण्ड मार्ग निर्देशन 2072 मा समेत उल्लेखित विनाशकारी भूकम्प पश्चात नेपाली सेनाका क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माण सहित नेपाल सरकारद्वारा गरिने पुनर्निर्माण तथा नवनिर्माणमा नेपाली सेनाले आवश्यक योगदान दिनेछ भन्ने मूल मर्मलाई आत्मसात गर्दै नेपाली सेना सुरक्षाको अतिरिक्त जनताको सेवामा सदैव अगाडि बढिरहेको छ। भूकम्पबाट अति प्रभावित 14 जिल्लाका भूकम्प पीडितहरूलाई वर्षायाम अगावै अस्थायी सामूहिक आवासमा स्थानान्तरण गर्ने नेपाल सरकारको योजना रहेको छ। यसबारे राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत श्री सुशील ग्यावाली यसो भन्नुहुन्छ।
सम्माननीय प्रधानमन्त्रीज्यूको निर्देशन अनुसार हामीले चाहिँ के दृष्टिकोण बनायो भने जो जनताहरू विशेष गरेर चाहिँ टेन्ट र पालमा हुनुहुन्छ र विस्थापित भएको कारणले उहाँहरूले चाहिँ अस्थायी खालका चाहिँ टिनमा रहने गरेर चाहिँ बसोबासको व्यवस्था मिलिसकेको अवस्था छैन, उहाँहरूलाई सामूहिक आवासको चाहिँ व्यवस्थापनद्वारा चाहिँ पालमा बसेको जनताहरूलाई सामूहिक आवासमा ल्याउने, जहाँ चाहिँ विशेष खालको चाहिँ हामीलाई चाहिँ सहयोग आवश्यक पर्छ, हामी त्यो क्षेत्रमा चाहिँ नेपाली सेनाको सहयोग लिएर यो राष्ट्रको पुनर्निर्माण सम्बन्धी जो एउटा चाहिँ जुन विपदको अहिलेको अवस्था छ यसमा काम गर्ने खालको सोच पनि हामीले बनाइराखेका छौँ र यसको साथमा नेपाली सेनासँग निर्माणको काममा हामी सँगसँगै जुटेर जान्छौँ र भविष्यका दिनमा जुन खालको सहयोग प्राप्त भइरहेछ त्यसलाई निरन्तर रूपमा नेपाली सेनाबाट प्राप्त हुनेछ भन्ने हामीले अपेक्षा पनि राखेका छौँ, हामीलाई विश्वास पनि छ।
भूकम्पबाट अति प्रभावित 11 जिल्लाको 36 स्थानमा 468 घर परिवारको लागि प्रथम चरणमा अस्थायी सामूहिक आवास निर्माण कार्यको लागि नेपाल सरकारले नेपाली सेनालाई दिएको निर्देशन बमोजिम नेपाली सेनाले श्री बलाधिकृतको अध्यक्षतामा पुनर्निर्माण समिति गठन गरी योजनाबद्ध ढंगबाट कार्य सम्पन्न गर्न लागि परेको छ। यसबारे बलाधिकृत रथी श्री बलदेव राज महत यसो भन्नुहुन्छ।
भूकम्प पीडितहरूको लागि सामूहिक आवास बनाउने नेपाल सरकारको निर्णय अनुसार नेपाली सेनालाई यो 73 साल जेठ 10 गते रक्षा मन्त्रालयबाट निर्देशन प्राप्त भयो। त्यो अनुसार नेपाली सेनाले यो कार्यदल गठन गरेर आफ्नो योजना तयार गरिसकेपछि निर्माण स्थलहरूमा यो जेठ 21 गतेबाट फौज परिचालन गरेको थियो। पुनर्निर्माण कार्यमा लगभग 2300 फौज प्रत्येक दिन खटेको थियो फिल्डमा र यो निर्माण कार्यको लागि हामीलाई 11 जिल्लाको 36 स्थानमा 468 परिवारको लागि अस्थायी आवास निर्माण गर्ने जिम्मेवारी प्राप्त भएको थियो। त्यसको लागि बजेट 18 करोड 88 लाख प्राप्त भएको थियो। नेपाल सरकारको निर्णय अनुसार असार 10 गते निर्माण कार्य सम्पन्न गरेर नेपाल सरकारलाई हस्तान्तरण गर्नुपर्ने निर्णय अनुसार नेपाली सेनाले तदारुकताका साथ निर्माण कार्य गरेर धादिङ जिल्लाको 5वटा स्थान, काभ्रे जिल्लाको 1 स्थान, ओखलढुङ्गा जिल्लाको 2 स्थानमा त्यहाँको भौगोलिक विकटता, यातायातको असुविधा, सामानको उपलब्धता नहुनु र मौसमको प्रतिकूलताको कारणले हेलिकप्टरबाट सामान ढुवानी गर्न समेत अप्ठ्यारो परेको कारणले ती स्थानहरूमा निर्माण कार्य अझ केही दिन लाग्न सक्ने देखिन्छ र बाँकी सबै स्थानहरूमा नेपाली सेनाले तोकिएको मिति असार 10 गते आफ्नो निर्माण कार्य सम्पन्न गरेर स्थानीय प्रशासनलाई हस्तान्तरण गर्ने कार्य समेत सुरु भइसकेको छ।
पहिलो चरणको निर्माण कार्य आषाढ 10 गतेसम्ममा सम्पन्न गर्न नेपाली सेनाका सम्बन्धित युनिटहरू अहोरात्र खटिएका थिए र यस सम्बन्धमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका वरिष्ठ आर्थिक विकास विज्ञ श्री गजेन्द्र प्रसाद थपलिया यसो भन्नुहुन्छ।
वास्तवमा नेपाली सेनाले जिम्मा लिइसके पछाडि 26 गतेबाट यहाँ काम सुरु भएकोमा जुन खालको उत्साहपूर्ण तरिकाले 17-18 घन्टासम्म काम गर्नुभएको छ, जसको कारणले गर्दाखेरि यो सम्भावना भएको भन्ने कुरा मैले महसुस गरेको छु र मलाई लागेको छ उहाँहरूले काम मैले एउटा पोइन्ट पोइन्टमा काम हेरेको छु, फिनिसिङ हेरेको छु, होइन, उहाँहरूको कामको क्वालिटी हेरेको छु, त्यो सबैमा चाहिँ उहाँहरू उत्कृष्ट तरिकाले प्रस्तुत हुनुभएको छ।
गोर्खा जिल्लामा श्री रणसिंह दल गणले केरौजा, थुमी, स्वारा, मुचोक र खरिबोट गाउँ विकास समितिहरूमा 56वटा अस्थायी सामूहिक आवास निर्माण गरेको छ। यस सम्बन्धमा स्थानीयवासीको भनाई यस प्रकार रहेको छ।
नेपाली सेनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो काम जुन उहाँहरूले हामीले देखिरहेका छौँ, एकदम अनुशासनमा रहेर जनताको बिचमा बसेर हरेक ठाउँमा भिजेर यो काम गरिरहनु भएको छ। राति 12-1 बजीसम्म उहाँहरूले काम खटिरहनु भएको छ। यसमा चाहिँ हामीलाई हृदयदेखि नै उहाँहरूप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छौँ सर। यस्तो काम देशको हरेक ठाउँमा, यहाँभन्दा विकट ठाउँहरूमा पनि भइरहोस् भन्ने हाम्रो इच्छा हो सर।
धादिङ जिल्लामा श्री देवीदत्त गणले सेर्तुङ, झारलाङ, री, लापा र टिप्लिङ गाउँ विकास समितिहरूमा 80वटा अस्थायी सामूहिक आवास निर्माण गरेको छ। यस सम्बन्धमा स्थानीयवासीको भनाई यस प्रकार रहेको छ।
हामी सबैजनाको निम्ति उहाँहरूले चाहिँ यो 16वटा कोठा भवन उहाँहरूले बनाइदिनु लाउनु भएछ। जस हामीले यो यहाँको जो जति हुनुहुन्छ बासिन्दाहरू हामी एकदमै खुसी छौँ उहाँहरूदेखि। र उहाँहरूले यति यस्तो दुर्गम ठाउँमा जुन चाहिँ गाडी पनि नआउने ठाउँमा आएर उहाँहरूले यस्तो यस्तो महत्त्वपूर्ण घरहरू बनाएर आएर बनाइदिनु भयो, हामी एकदम खुसी छौँ।
अरूले भएको भए यस्तो सामान ओसार्न ल्याउनलाई नै धेरै मुस्किल थियो, तर यसमा हेलीबाट ल्याएर यस्तो बनाउँदाखेरि, विकट ठाउँमा यस्तो बनाउँदाखेरि हामीलाई जनताहरूलाई, हामी गाउँलेहरूलाई धेरै खुसी लाग्यो।
नुवाकोट जिल्लामा तैनात श्री श्रीनाथ गणले जिल्लाको ओखरपौवा, थानसिङ, बसनचेत र बुधसिङ गाउँ विकास समितिहरूमा 36वटा अस्थायी सामूहिक आवास निर्माण गरेको छ। रसुवा जिल्लामा तैनात श्री नारायण दल गणले जिल्लाको थुन्चे र स्याफ्रुबेसी गाउँ विकास समितिहरूमा 28 घर परिवारलाई अस्थायी सामूहिक आवास निर्माण गरेको छ। सिन्धुपाल्चोक जिल्लामा तैनात श्री गोरख बहादुर गणले तौथली, श्री शत्रुभञ्जन गुल्मले भोटे नामलाङको तिपेनी, श्री वीरदल गणले भीमटार र श्री नयाँ श्रीनाथ गणले भोटीचौर गाउँ विकास समितिहरूमा 48वटा अस्थायी सामूहिक आवास निर्माण गरेका छन्। यस सम्बन्धमा स्थानीयवासीको भनाई यस्तो रहेको छ।
नेपाली सेनाको प्रगति भन्दा अब ठुलो के मान्ने अरू लागेको छैन। त्यो एक दिन यस्तो यो महल बन्छ भन्ने चाहिँ हामीलाई आशै होइन। उहाँहरूले एकदम अहोरात 4-5 रात मात्रै बाँकी हो, अरू उहाँहरू खटेर एकदम सिधो खटेर बनाउनु भयो। यो हामीले अचम्म लागिरहेछ। हामीले टोलवासी हौँ, हामीलाई पनि अचम्म लागेछ। 5 बजीदेखि अँध्यारोबाट खटे खटे उहाँहरू।
यसरी काम होला जस्तो लागेको थिएन होला यहाँ, किन भन्दाखेरि यहाँ प्रत्यक्षदर्शीहरूले मलाई भनिसकेका छन् कि बिहान उज्यालो नहुँदैमा काम गर्ने, बेलुका 1 बजीसम्म काम गर्ने, त्यो नगरिकन अवश्य हाम्रो यो भवन त बन्दैन। यी पाठ चाहिँ हामीले उहाँहरूको तर्फबाट हामीले लिनुपर्छ।
काभ्रेपलाञ्चोक जिल्लामा तैनात श्री विष्णुदल गणले शङ्खुपाटी चौर र फलामेटार गाउँ विकास समितिहरूमा 32वटा अस्थायी सामूहिक आवास निर्माण गरेको छ। दोलखा जिल्लामा तैनात श्री रणभीम गणले जिरी नगरपालिकामा 12वटा अस्थायी सामूहिक आवास निर्माण गरेको छ। रामेछाप जिल्लामा तैनात श्री नन्दाबक्स गणले साङ्घुटार, दुरागाउँ र खाँडादेवी गाउँ विकास समितिहरूमा 24वटा अस्थायी सामूहिक आवास निर्माण गरेको छ। यस सम्बन्धमा स्थानीयवासी कुमार थापाको भनाई यस्तो छ।
दुरागाउँ गाविस वार्ड नम्बर 6 थापा डाँडा भन्ने ठाउँमा यो 8 कोठे भवन यही जेठ 20 गतेबाट नेपाली सेनाद्वारा सञ्चालित भइरहेको छ। अहिले राम्रोसँग यो घरमा हामीले पनि सहयोग गरेका छौँ। नेपाली सेनाले राम्रोसँग घर निर्माण गर्न सुरु भएको छ। अहिले यतिको निर्माण भइरहेको छ। यो एकदम हामीलाई खुसी लागेको छ।
सिन्धुली जिल्लामा तैनात श्री चण्डीदल गणले कमलामाई नगरपालिका, बासेश्वर र बितिजोर गाउँ विकास समितिहरूमा 48वटा अस्थायी सामूहिक आवास निर्माण गरेको छ। मकवानपुर जिल्लामा तैनात श्री नयाँ सबुज गणले गोगने, शिखरपुर, सुकौरा, भीमफेदी र निबुवाटार गाउँ विकास समितिमा 56वटा अस्थायी सामूहिक आवास निर्माण गरेको छ। यसबारे भीमफेदी गाउँ विकास समितिका सचिव बद्री सापकोटा यसो भन्नुहुन्छ।
गत सालको भैँचालो, विनाशकारी भैँचालोले विस्थापित भएका पूर्ण प्रभावित मध्ये पनि जो अहिले चाहिँ समस्यामा बढी पर्न सक्ने सम्भावना छन् विपदको, त्यस्ता व्यक्तिहरूलाई राख्ने हिसाबले यो नेपाली सेनाले यो सामूहिक आवास निर्माण कार्य गरिराखेको छ। यो विगत 10 दिन आसपासमा हामीले यहाँ हेरिराखेका छौँ। लगभग प्रत्येक दिन म यहाँ आफै पनि कुनै न कुनै बेला आइपुगेको छु। प्रत्येक दिन यहाँ केही न केही नयाँ चाहिँ स्ट्रक्चरमा बनिराखेको देखिएको छ। यो हिसाबले जनतामा, यो समुदायमा विगतमा केही निराशा थियो विपदको पछाडि, अहिले चाहिँ केही उत्साह देखिया छ। अब हाम्रो लागि केही हुन्छ कि भने जस्तो यो हिसाबले अहिले चाहिँ समुदाय तथा यहाँका राजनीतिक दल अलि उत्साहित भएको हामीले पाएका छौँ, महसुस गरेका छौँ।
ओखलढुङ्गा जिल्लामा तैनात श्री शमशेरदल गणले बिलन्दु र हर्कपुर गाउँ विकास समितिमा 48वटा अस्थायी सामूहिक आवास निर्माण गरेको छ। नेपाली सेनालाई प्राप्त पहिलो चरणको जिम्मेवारी तोकिएको छोटो समयावधि करिब 1 महिनामा सम्पन्न गर्न सहायक रथी श्री सूर्य प्रसाद खनालको संयोजकत्वमा अपरेसन पुनर्निर्माण 1 कार्यदल गठन भई नेपाली सेनाका विभिन्न युनिटहरूले अस्थायी सामूहिक आवास निर्माण कार्य निर्देशन बमोजिम गरेका छन्। यसबारे सहायक रथी श्री सूर्य प्रसाद खनालको धारणा यस प्रकार रहेको छ।
पहिलो चरण पुनर्निर्माण 1 मा हामीले 36वटा स्थानहरूमा लगभग 468वटा घर परिवार को लागि हामीले आवास, सामूहिक आवास निर्माण गरेका हौँ। प्राधिकरणबाट हामीलाई प्राप्त भएको जुन नमुना घरहरू थियो त्यसलाई हामीले योजनामा हामीले राख्न खोजेका थियौँ, तर त्यही समयको पाबन्दीको कारण र चाहिँ धेरै विकट विकट स्थानहरूमा यो निर्माण गर्नुपर्ने भएको हुँदा हामीले आफ्नै प्रविधि युज गरेर आफ्नै डिजाइनमा हामीले नक्सा तयार गरेर सम्बन्धित ठाउँबाट हामीले यसलाई स्वीकृति गराएर त्यसको ड्रइङ अनुसार हामीले यो चाहिँ घर निर्माण गरेका हौँ। काठमाडौँ उपत्यकाभित्रका 3 जिल्लाहरूमा पर्ने 8 स्थानहरूमा 144 परिवारहरूलाई लक्षित गरी पहिलो चरणको भन्दा स्तरीय आवास निर्माण गर्ने योजना हामीहरूले गरिरहेका छौँ। यसमा चाहिँ यसको पनि अर्कै अलगै खालको यसको डिजाइन छ यसको, र त्यसैलाई हामीले यसलाई चाहिँ अहिले कार्यान्वयन गर्ने क्रममा यसको प्रस्ताव हामीले सम्बन्धित ठाउँमा पठाइसकेका छौँ र चाहिँ अब यो पनि निकै छिटै नै यो काम सुरु हुन्छ र यसलाई चाहिँ हामीले करिब 30 दिनको समयभित्रमा यो पनि सम्पन्न गर्ने हामीले लक्ष्य लिएका छौँ।
भौगोलिक कठिनाई, प्रतिकूल मौसम तथा छोटो समयावधिको बावजुद पनि अस्थायी सामूहिक आवास निर्माण कार्यलाई नेपाली सेनाले नेपाल सरकारको नीति र निर्देशन अनुरूप चरणबद्ध रूपमा सम्पन्न गरेको छ। साथै भविष्यमा समेत यस्ता किसिमका जनहितकारी विकास तथा निर्माण कार्यहरू गर्नका लागि नेपाली सेना सदैव कटिबद्ध रहेको छ।